शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको 2074 को तथ्याङ्क अनुसार कक्षा 1 मा खुद विद्यार्थी भर्ना दर 97.2% छ। तर 9 देखि 10 कक्षासम्म आइपुग्दा 35 र 11 देखि 12 मा पुग्दा 78% विद्यार्थीले पढाइ छोडेछन्। विद्यालय भर्ना भए पनि अनुत्तीर्ण, पारिवारिक वा अन्य कारणले विद्यालय छोड्ने यो संख्याले शिक्षामा सरकारले गरिरहेका लगानीसहित पठन पाठन पद्धतिमै प्रश्न उठिरहेको छ। शिक्षा मन्त्रालयको 2074 को तथ्याङ्क 1 देखि 5 मा खुद भर्ना दर 97% भन्दा बढी, कक्षा 6 देखि 8 मा खुद भर्ना दर 87%, माध्यमिक तहको खुद भर्ना दर 44%, कक्षा 10 मा टिकाउ दर हरेक 2 जनामा 1, कक्षा 12 मा टिकाउ दर हरेक 6 जनामा 1। सरकारी तथ्याङ्क अनुसार आधारभूत तहमा भर्ना भएका मध्ये 57% 10 कक्षा र 17% मात्रै 12 कक्षासम्म पुग्छन्। यस्तै 8 कक्षासम्मको विद्यार्थी टिकाउ दर 77.4% छ। 7%ले कक्षा दोहोर्याउँछन् भने झन्डै 4%ले बिचैमै पढाइ छोड्छन्। यसरी ठूलो संख्यामा विद्यार्थीले विद्यालय छोड्नुको कारणबारे भने सरकारी स्तरबाट गहन अध्ययन भएको छैन।
कुन क्षेत्रमा कुन कारणले कुन जाति विशेषमा के कारणले विद्यार्थी चाहिँ बाहिर गएका छन् भन्ने कुराको चाहिँ पहिला खोजी गरेर अनि त्यो अनुरूप उपचारात्मक कुरा गरियो भने विद्यार्थीहरूलाई चाहिँ विद्यालयमा टिकाउन सकिन्छ। त्यसो भएको हुनाले अबको पहल चाहिँ के हुनुपर्छ त भन्दाखेरि विद्यार्थी चाहिँ के कारणले बाहिर निस्किन्छ भन्ने कुरा चाहिँ ठाउँ विशेष, जाति विशेष, जिल्ला विशेष, अब भूगोल विशेष त्यो पत्ता लगाएर अनि त्यसपछि त्यहाँबाट अनि बल्ल चाहिँ अनि त्यसपछि त्यो अनुरूप चाहिँ उपचारात्मक कामहरू गर्नुपर्ने चाहिँ अवस्था हो।
सरकारले कुल बजेटको करिब 17% सम्म शिक्षामा लगानी गरेको छ। आर्थिक वर्ष 2067-68 मा 17.11% सम्म शिक्षामा लगानी गरेको सरकारले चालु आर्थिक वर्षमा 1 खर्ब 34 अर्ब रुपैयाँ विनियोजन गरेको छ, जुन कुल बजेटको करिब 11% हो। पछिल्लो 5-7 वर्षको बजेट हेर्ने हो भने सरकारले विद्यालय शिक्षामा प्रति विद्यार्थी 10 देखि 12 हजार रुपैयाँ खर्च गरिरहेको छ। तर 78% विद्यार्थीले माध्यमिक तह नै पार नगर्नुले शिक्षामा गरिएको लगानी बालुवामा पानी सरह भएको छ।
शिक्षामा लागेका मान्छेहरूको लागि यो ज्यादै के हो त भन्दाखेरि अलिकति यो टाउको दुखाइको र अलिकति चिन्ताको विषय पनि हो। र यो विषयले धेरै मान्छेहरूलाई के गरेको छ भने सताएको छ र यो प्रश्नको उत्तर खोज्ने प्रयास गरिएको छ। राज्यले विद्यार्थीहरूको लागि धेरै लगानी गरेको छ र लगानी गर्दा त्यो लगानी चाहिँ कस्तो भने खेर गएको स्थिति छ।
संविधानले शिक्षालाई मौलिक हक र माध्यमिक तहसम्मको अध्ययन निशुल्क प्राप्त गर्नुपर्ने सुनिश्चितता गरेको छ। तर एकातिर भर्ना भएका धेरै विद्यार्थी अध्ययन पुरा नै नगरी बाहिरिन्छन् भने पढाइ सक्नेको गुणस्तरमा पुग्न निरन्तर प्रश्न उठिरहेको छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट गोविन्द कुमारको रिपोर्ट।